हेलो एभ्रिवान, म डाक्टर अनिल कुमार भट्ट, छाला तथा सौन्दर्य विशेषज्ञ, Let Me In Korean Aesthetic Skin Hospital, नयाँ बानेश्वरबाट। सो रिगार्डिङ यो क्वेसन्स, हजुरले जुन भन्नुभयो हजुरको फरहेड अथवा फेस अथवा चिनमा जुन टाइनी बम्प्स, ब्ल्याक हेड्स छ, त्यो चाहिँ युजली पिम्पल हुनसक्छ, होइन? र कजेसको कुरा गर्दाखेरि पिम्पल आउने मेन कारण भनेको हाम्रो चिल्लो बनाउने ग्रन्थि जुन हुन्छ सिबेसियस ग्ल्यान्ड, त्यो सिबेसियस ग्ल्यान्डले धेरै ओइल प्रड्युस गरेर ओइल निक्लिन न स्किनको जुन पोर्स हुन्छ सानो, त्यहाँबाट निस्किनु पर्ने ठाउँमा त्यहीँ अट्केर बसेर अनि त्यहीँ ब्याक्टेरियाको ग्रोथ हुन्छ एउटा, त्यसले गर्दा हुने भयो। अर्को चाहिँ हाम्रो स्किन चाहिँ अलिकति बढी प्रोलिफरेट भएर त्यो सिबेसियस ग्ल्यान्ड आउने ठाउँमा चाहिँ त्यहाँ चाहिँ डेथ लेयर चाहिँ अक्लुड भएर बसेर भित्र सिबम अक्लुड गर्यो भने त्यहाँ चाहिँ ब्याक्टेरियाको ग्रोथ हुने, त्यसले गर्दा चाहिँ पिम्पल आउने हुन्छ। सो मैले भने एउटा त एक्सेसिभ ओइल प्रड्युस होइन सिबेसियस ग्ल्यान्डले गर्दा, त्यो एजमा हर्मोनल कारण अथवा इन्भाइरोमेन्टल अथवा केही कारणले गर्दा पनि। अर्को चाहिँ हाम्रो सेल्स चाहिँ एक्सेसिभ डेथ सेल त्यहाँ अक्लुड भएर ओइललाई चाहिँ बाहिर निस्किन नदिएर, अर्को चाहिँ त्यो एरियामा चाहिँ इन्फ्लामेसन भएर र पी एक्ने भन्ने ब्याक्टेरियाको ग्रोथ भएर त्यसले गर्दा चाहिँ हजुरको पिम्पल आउने भएको हुन सक्दछ, होइन? त्यो भएर त्यो एजमा चाहिँ बेसिकली 85% सबै पपुलेसनले चाहिँ यो एक्ने चाहिँ फेस गरेकै हुन्छ। सो त्यो टिन एजमा जुन चाहिँ हर्मोनल चेन्जेस हुन्छ त्यसले चाहिँ एक्सेसिभ ओइल प्रड्युस गर्यो एउटा, अर्को डेथ लेयर चाहिँ अक्लुड गरेर सिबमलाई त्यो एरियामा अक्लुड गरेर राख्दाखेरि त्यहाँ चाहिँ एक्सेसिभ सिबम अथवा चिल्लो भएर त्यहाँ चाहिँ ब्याक्टेरियल ग्रोथ गर्यो। यी सबै कारणले गर्दा चाहिँ पिम्पल आउने गर्दछन्, होइन? अब यो पिम्पललाई चाहिँ कसरी ठिक गर्ने? अब पिम्पल पनि आउने सुरुमा चाहिँ हजुरको सानो बम्सहरू भएर आउँछ, जसलाई चाहिँ टिनी बम्स भन्नुभयो, त्यो चाहिँ ब्ल्याक हेड्स अथवा व्हाइट हेड्स हुनसक्छ, होइन? ब्ल्याक हेड्स, व्हाइट हेड्स सुरुमा आउँछ, त्यसपछि त्यहीमा चाहिँ अलिकति इन्फ्लेम भएर रातो हुने, अनि त्यहाँ चाहिँ पस जम्मा भएर अलिकति पहेँलो हुने त्यो हुन्छ। त्यही चाहिँ अलिक ठुलो भयो भने त्यही चाहिँ अलिकति ठुलो पिम्पल आउने, जसलाई चाहिँ नडुल अथवा सिस्ट भन्छौँ, ठुल्ठुलो अलिकति धेरै दुख्ने पिम्पल हुन सक्दछ, जसलाई चाहिँ नोडुलोसिस्टिक हुन्छ। त्यही भएर पिम्पल चाहिँ कुन स्टेजको छ त्यही आधारमा चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब पिम्पलको ट्रिटमेन्टको कुरा गर्दाखेरि हामीले स्टेज 1 जुन चाहिँ टाइनी बम्प्सहरू छ, जसलाई ब्ल्याक हेड्स, व्हाइट हेड्स छ, त्यस्तोमा चाहिँ हामीले जस्ट माइल्ड केराटोलाइटिक युज गऱ्यो भने त्यसले चाहिँ त्यसलाई पिल अफ गरेर व्हाइट हेड ब्ल्याक हेड्सलाई चाहिँ हटाउन सकिन्छ। जस्तो ट्रेटिनोइन 0.025 अथवा धेरै छ भने ओइली पनि छ भनेपछि 0.05 ट्रेटिनोइन युज गरेर ड्राई गरेर एक्सफोलिएटिभ गरेर त्यसलाई हटाउन सकिन्छ। सँगसँगै स्किन रुटिन केयर, जस्तो ओइली फेस छ भने त्यही आधारको चाहिँ फेस वास अनि पछि moisturizer non greasy, non oily, oily फ्रीवाला use गर्ने र सन प्रोटेक्सन त्यो नै जेल बेसको युज गरेर त्यसलाई चाहिँ गर्न सकिन्छ स्टेज 1। त्यस्तै स्टेज 2 छ भनेपछि अलिकति जसमा चाहिँ अलिकति रातो रातो हुने अथवा पस जम्मा छ भने त्यसमा एन्टिबायोटिक पनि दिन सकिन्छ। तर बेसिकली चाहिँ एन्टिबायोटिक हामीले नदिएर अरू ट्रिटमेन्ट जस्तो आकाशिया भयो, त्यो स्पेसिफिक सिबेसियस ग्ल्यान्डलाई डिस्ट्रोय गरेर त्यो भागमा चाहिँ पिम्पललाई चाहिँ हटाउन सकिने। त्यो सँगसँगै केमिकल पिल, जसले पनि केमिकल पिल पनि अलिकति सेलिसिलिक एसिड अथवा ग्लाइकोलिक एसिड कन्टेनिङ अलिक डिप, जसले चाहिँ एउटा त स्किनको लेयरलाई चाहिँ हल्का पिल अफ गर्ने प्लस अलिक डिप पेनिट्रेसन गरेर त्यहाँ अक्लुड भएको जति ओइल छ त्यसलाई चाहिँ डिजल्भ गरेर बाहिर निकाल्न मद्दत गर्छ, जसले गर्दा त्यहाँको पिम्पल पनि कम हुने गर्दछ। त्यो भयो। त्यो सँगसँगै अरू मेडिकेसन जस्तो क्लिन्डामाइसिन टपिकल अथवा बेन्जोइल परक्साइड लगाउने topical medicine plus routine care गरेर चाहिँ त्यो कम गर्न सकिन्छ। त्यहीसँग हाम्रो अलिकति ठुलो ठुलो नोडुलोसिस्टिक अलिकति स्टेज 3 अथवा 4 को एक्ने आयो भने त्योमा चाहिँ हामीले ओरल मेडिकेसन पनि दिने गर्दछौँ, जुन चाहिँ आइसोट्रेटिनोइन हो, जसले चाहिँ चिल्लो बनाउने ग्रन्थीलाई चाहिँ सुकाएर ओइल प्रोडक्सन एकदमै कम गर्छ। र यो जुन ठुलो नोडुलोसिस्टिक एक्ने छ, ठुल्ठुलो बम्प्सहरू आउने अथवा भित्र पेनफुल एक्ने आउने हुन्छ, त्यसमा चाहिँ हामीले आइसोट्रेटिनोइन भनेपछि फोटोडाइनामिक थेरापी, त्यसको लागि एकदमै राम्रो रिजल्ट छ, जसमा चाहिँ हामीले क्रिम लगाएर लाइट फोकस गरेर त्यहाँको ब्याक्टेरियालाई मार्ने, इन्फ्लामेसन कम गर्ने काम गरिन्छ, फोटोडाइनामिक थेरापी पनि गरिन्छ। त्यो भएर ठुलोमा चाहिँ topical medicine, oral medicine plus photodynamic therapy, acacia चाहिएको खण्डमा आकाशिया र केमिकल पिल चाहिएको खण्डमा सबै एप्रोच गऱ्यो भने त्यसले चाहिँ पिम्पललाई त ठिक गर्छ गर्छ नै, एकदमै राम्रो रिजल्ट छ। त्यो सँगसँगै फर्दर पिम्पल आउने जुन रिअकरेन्स रेट छ त्यसलाई पनि कम गर्छ। त्यो भएर ट्रिटमेन्ट हामीले कुन स्टेज छ त्यो आधारमा चाहिँ गर्ने गर्छौँ र त्यो आधारको आउटकम एकदमै राम्रो आउने गर्दछ। अब ट्रिटमेन्ट भन्दाखेरि कतिपयको चाहिँ यो हामीले अघि भनेको ट्रिटमेन्टले एकदमै राम्रो काम गर्छ, तर कसै कसैको स्पेसली जसको चाहिँ चिन एरियामा आउने हुन्छ पिम्पल्स, जो चाहिँ हर्मोनल कारणले गर्दा भएको हुन्छ, त्यसमा चाहिँ कतिपय ट्रिटमेन्ट गर्दाखेरि पनि काम गर्न नसक्ने हुन्छ। त्यो खण्डमा चाहिँ हामीले हर्मोनल थेरापी दिनुपर्ने हुन्छ। किन भन्दाखेरि बेसिकली चिन एरियामा आउने चाहिँ हर्मोनल ट्रिटमेन्ट हुन्छ र त्यस्तो पिम्पलहरू अरू ट्रिटमेन्टले गर्दा जुन अघि मैले भने त्योमा काम राम्रो रेस्पोन्स आएन भने त्यस्तो बेलामा चाहिँ हामीले हर्मोनल थेरापी दिने गर्छौँ। जतिपय जस्तो भन्दाखेरि कतिपयलाई चाहिँ हामीले कन्ट्रासेप्टिभ पिल्स दिँदाखेरि पनि धेरै राम्रो काम गरेको हुन्छ हर्मोनल एक्नेमा। त्यो बाहेक कसैलाई कन्ट्रासेप्टिभ पिल्सले काम गरेन भने पनि स्पाइरोनोल्याक्टोन भन्ने मेडिसिन हुन्छ जसले चाहिँ एन्ड्रोजन हर्मोनलाई कम गर्छ, त्यसले चाहिँ एकदमै राम्रो काम गर्छ। त्यही भएर एक्ने कसरी के कारणले र स्टेज वाइज हामीले छुट्याउन सक्यौँ भने त्यो आधारमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। अब हाम्रो धेरै जस्तो पेसेन्ट्स भनौँ या क्लाइन्ट भनौँ जसको एक्नेको ट्रिटमेन्ट सबै निको भइसकेको हुन्छ र कतिपयको एक्नेले रहेको खत हुन्छ, त्यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने, उपचार गर्ने भन्ने धेरैको जिज्ञासा हुन्छ। म एक्ने स्कारको बारेमा केही जानकारी राख्न गइरहेको छु। एक्ने स्कार बेसिकली दुई टाइपको हुन्छ होइन, एउटा चाहिँ एट्रोफिक एक्ने स्कार र एक्ने स्कारले छोडेर गएको पिगमेन्टेसन पिआइएच भन्छौँ, जुन चाहिँ पोस्ट इन्फ्लामेटरी हाइपर पिगमेन्टेसन, दाग, कालो दाग छोड्ने गर्दछ। त्यो बाहेक पनि कसै कसैलाई चाहिँ हाइपरट्रफिक स्कार पनि हुने हुन्छ, मासु पलाउने पनि हुन्छ। त्यो भएर हामीले कुन टाइपको स्कार छ त्यही आधारमा चाहिँ ट्रिटमेन्ट गर्नु एकदमै जरुरी छ होइन। अब मेनली चाहिँ पिआइएच युजली जुन चाहिँ कालो कालो खत हुन्छ त्यो चाहिँ बिस्तारै आफै पनि जान्छ र त्यसलाई चाहिँ हामीले धेरै ट्रिटमेन्ट जस्तो केमिकल पिल अथवा लगाउने मेडिसिनबाट पनि कम गर्न सकिन्छ। तर एट्रोफिक स्कार जुन चाहिँ खत हो त्यसको ट्रिटमेन्ट चाहिँ अलिकति गाह्रो हुन्छ। एट्रोफिक स्कार युजली तीन किसिमको हुन्छ, ice pick scar, rolling scar र बक्स स्कार। र हामीले यो विभिन्न प्रकारको स्कारहरूलाई हेरेर त्यही आधारमा ट्रिटमेन्ट अथवा उपचार गर्न जरुरी हुन्छ। अब यसको उपचार विधिहरू के के छ भन्दाखेरि एउटा त हामीसँग डर्मा रोलरले पनि कम गर्न सकिन्छ, अर्को रह्यो फ्रेक्सनल CO2 laser. लेजरले पनि त्यसलाई चाहिँ सानो सानो हामीले सानो सानो डट बनाएर त्यसले चाहिँ एउटा लेयरलाई निकालेर नयाँ कोलेजन सिन्थेसिस गरेर स्कार कम गर्न सकिन्छ। अर्को भयो टिसिए क्रस भन्ने हुन्छ, जुनमा चाहिँ अलिक हाई कन्सन्ट्रेसनको ट्राइकोलिक एसिड हामीले पार्टिकुलरली त्यो स्कारमा हालेर त्यसको खाल्टोलाई चाहिँ उठाउने गरिन्छ। त्यसै त्यो भयो। अर्को चाहिँ जुन चाहिँ रोलिङ स्कार छ त्यसको चाहिँ फाइब्रस ब्यान्ड हुन्छ, त्यसलाई चाहिँ सबसिजन गरेर त्यसलाई चाहिँ उठाएर त्यसपछि फेरि टिसिए चाहिएमा टिसिए अथवा फ्रेक्सनल CO2 laser. त्यही भएर यो जुन हाम्रो खतहरू छ, पिम्पलले छोडेको स्कारहरू छ, एट्रोफिक स्कार स्पेसली, त्यसलाई चाहिँ fractional CO2 laser, derma roller, TCA crush, subcision सबैको कम्बाइन्ड एप्रोच गरेर हामीले चाहिँ एट्रोफिक स्कारलाई चाहिँ अझ राम्रो अथवा 70, 80, 90% सम्म चाहिँ सुधार गरेर स्किनको लेभलमा ल्याउन सकिन्छ। त्यही भएर हामीसँग जुनसुकै पिम्पलले छोडेको खत होस् या पिआइएच होस्, सबैको उपचार विधिहरू छ र त्यसलाई चाहिँ एकदमै लेस मिनिमल बनाउन सकिन्छ। अरू हजुरहरूलाई स्किन रिलेटेड केही पनि जिज्ञासा अथवा परामर्श अथवा केही क्वेरिज चाहिएमा हाम्रो let me इनको अफिसियल फेसबुक पेज अथवा इन्स्टाग्रामको पेजमा फलो र लाइक गर्न सक्नुहुन्छ। त्यहाँ हजुरहरूले धेरै इन्फर्मेसन पाउन सक्नुहुनेछ। त्यसै गरी मेरो डाक्टर अनिल कुमार भट्टको अफिसियल फेसबुक पेज अथवा इन्स्टाग्राम पेजमा हजुरहरूले धेरै इन्फर्मेसन हेर्न सक्नुहुनेछ।